दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, अब नयाँ बन्ने सरकार, दुई तिहाईको सरकारको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको दुई तिहाईको सरकारको प्रधानमन्त्री को बन्छ भन्ने व्याख्या र बहस भइरहेको बेला अब कि बार बालेन सरकार भनेर रास्वपा चुनावमा गएको थियो। तर रास्वपाभित्र उठेका अनेकन प्रश्नहरूले अहिले बालेन प्रधानमन्त्री बन्ने या अरू कोही पात्र प्रधानमन्त्री बन्ने भन्ने बहस सुरु भएको छ। यो बहस सुरु हुनु पछाडिका कारण के हो, आखिर भित्री चलखेलहरू के छ, कसलाई छ सत्ता लिप्सा, कसलाई छ प्रधानमन्त्री बन्ने मोह? र अर्कोतर्फ दर्शकवृन्द, अब गगन थापाले राजीनामा दिनुपर्छ भन्ने व्याख्या र बहस चलिरहेको बेला नैतिकताको आधारमा नैतिकता देखाएर गगन थापाले अब काङ्ग्रेसको सभापतिबाट राजीनामा दिनुपर्छ भनिरहेको बेला एकातर्फले भनिरहेको छ यो अप्ठ्यारो घडीमा काङ्ग्रेसको सभापति गगनले राजीनामा दिनु हुँदैन भनेर भनिरहेको छ। आखिर गर्नुपर्ने के हो? गगन थापाले राजीनामा दिनुपर्ने हो या दिनु नपर्ने हो? के हो आजको काङ्ग्रेसको वास्तविकता र काङ्ग्रेस ड्राइभ गर्न गगनले के गर्नुपर्छ भन्ने प्रश्न पनि छ। अर्कोतर्फ गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोगले सिफारिस गरेका कारबाहीमा पर्ने पात्रहरू को को हुन सक्छन्? तत्कालीन सत्तापक्ष केपी ओली सरकारका नेतृत्व पक्ष तत्कालीन आइजिपीदेखि लिएर ब्युरोक्राटसम्म पर्न सक्छन् या 24 गतेको घटना जोसँग सम्बन्धित सिंहदरबार चलाउनेदेखि लिएर अदालत चलाउने सम्मका पात्रहरू पर्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र त्यति मात्र होइन, अब राष्ट्रपति सुशीला कार्कीलाई राष्ट्रपति बनाउने भनेर भनिरहँदा के सम्भव छ त्यो? यथास्थितिमा कानुनले के भन्छ, राजनीतिले के भन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। दुई तिहाईको सरकारको प्रमुख अब को बन्ने भनेर व्याख्या र बहस चलिरहेको छ। अब यिनै सरगर्मीका पाटा पक्षका विषयमा हामीले कुराकानी गर्छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब को बन्छ प्रधानमन्त्री, ल भनिदिनुहोस् त ठ्याक्कै, बालेन बन्छन् या अरू कोही बन्छन्?
डेफिनेटली बालेन।
तर रासोपाभित्र खिचडी पाक्न सुरु भइसक्यो।
त्यो बाहिरकाले हल्ला गरे हो, रासोपाबाट आएको होइन।
तर रासोपाभित्रै अन्तर्विरोध त सुरु भयो नि, अब बालेन बन्ने किन भन्ने?
बन्छन्,
डिपी अर्यालको अभिव्यक्ति तपाईँले हेर्नु भएन?
त्यसलाई व्याख्या र टिप्पणी काङ्ग्रेस र एमाले गरे हो, अथवा अहिले यो रासोपाले बहुमत लिएर आउँदाखेरि रिस उठ्ने मान्छेले बोलेका कुराहरू अब क्वेसन सोध्नेले सोधिदिया, लेख्नेले भनिदिने भनिदिया, त्यही बजारमा हल्ला चलाइदिया हो।
तर बालेन होइन, अब पहिलो कार्यकाल रवि प्रधानमन्त्री बन्ने, ढाई ढाई वर्ष बन्ने भन्ने चर्चा पनि सुरु भयो नि।
त्यो काउन्ट गर्नै हुँदैन। त्यो गर भनेदेखि आगामी निर्वाचनमा किर्तिपुर बनाइदिने हो रासोपालाई। अब भइसक्यो, किर्तिपुरमा उम्मेदवारी नपाए त पाए पनि त्यो के अरे जमानत जफत हुने जस्तो।
किन भन्नुहोस् त, किन भन्नुहोस् त?
चुनाव त आइसक्यो त पर्सि फेरि
आयो आयो। अब 84को चुनाव स्थानीय तह र प्रदेशको निर्वाचन छ हो।
स्थानीय तर्फलाई सुरु भएन, अब त उम्मेदवार खोज्न जाने बेला भएछ। ए रासोपाले ल्याएको भोट हो र हामीले दिया भोट, उसले ल्याएको भोट रासोपाले ल्याएको भोट हो। ल्याएको भोट भए जे गर्छौ गर, तिमीहरू मिलायो भन्न हुन्थ्यो। हामीले दिया भोट खाँदैनन् भने जोड्दैन, दिया भोट
तर मतभेद छ, किनभने पहिलो कार्यकाल बालेनलाई दिएदेखि दोस्रो कार्यकाल 2.5 वर्षको दोस्रो कार्यकाल रविले प्रधानमन्त्री बन्ने
भन्छ। पहिले भने 87मा फेरि बहुमत ल्याउने अनिखेर चलाउने 5-5 वर्ष के गर्यो, अढाई अढाई नि साहब, जा 25 महिना कसले खान्छ त्यो, 60-60 महिना खाने।
भनेको यो कार्यकाल बालेन नै प्रधानमन्त्री बन्ने 5 वर्ष, अर्को कार्यकाल रवि लामिछाने बन्ने गरी जाने।
बालेनले प्रधानमन्त्री, अर्को कार्यकाल बहुमत लिएर आएर फेरि 5 वर्ष रवि लामिछानेलाई, अनि रवि लामिछानेले सभापति चलाउने, अहिले अर्कोचोटि बहुमत ल्याउने गरी पार्टीले जनताको चित्त बुझाउने। कल्याण हाम्रो त्यहाँ छ। भाटी फुट्ने, बालेनले कति दिन खाने, कसले कति खाने, अर्काले दिया भोट लिएर गएर फुर्ती गर्ने पाइँदैन।
भनेको अब 5 वर्ष बालेन नै हो, बालेन सरकारै हो। त्यसो भए
एकदम 5 वर्ष मात्र होइन। पहिलो कुरो अब आजबाट समानुपातिक मतगणना कार्य सिद्धियो।
सकियो सकियो,
अब निर्वाचन आयोगले क्लस्टर मिलाएर सांसद तोकेर प्रधान के ती सांसदलाई 110 जनालाई सर्टिफिकेट दिन बाँकी, दलले पाउने भाग आइसक्यो।
शपथ ग्रहण गराउनु बाँकी हो।
पाउनुहोस्, त्यो शपथ खाने भने त सदन चले पछाडि पहिलो दिन बैठकमा बसेर ज्येष्ठ सदस्य भन्ने पछाडि को अर्जुन नरसिंह केसी पर्छन् कि को पर्छन् अब होइन, आउँछन् जेठाले खुवाउँछन् होइन, त्यो खुवाउने त्यो छँदैछ, ज्येष्ठ सदस्यले खुवाउने, त्यो यो सामान्य दैनिक क्रियाकलापको आफै मिलाइहाल्छ नि, त्यो बारेमा टिका टिप्पणी गरेर बस्नुपर्ने जरुरत छैन नि।
आहा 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 आहा। अब संसदीय दलको नेता
एक पहिलो काम सांसद लिने, दोस्रो काम निर्विरोध बालनलाई संसदीय दलको नेता चयन गर्ने, चयन गरेको 17 मिनटभित्र होइन राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ, नियुक्ति खाइहाल्ने, विश्वासको मत लिनु पर्दैन।
आहा 17 मिनट कि 17 घन्टा?
17 मिनटभित्र कहाँ पाइन्छ? यो स्पष्ट बहुमत आए पछाडि
दुई तिहाई बहुमत।
केपी ओलीलाई 9 बजे समय सिद्धियो, 9 बजेर 35 मिनटमा नियुक्ति गरेको छ ठुलो दलको हैसियतले। ठुलो पाइँदैन के कुरेर भन, प्रधानमन्त्री नियुक्ति गरे हुनाले नियुक्ति पत्र लिन आउनुहोस् भनिहाल्ने हो।
अब विश्वासको मत भने लिनु परेन, दुई तिहाई भएपछि।
जानकारी पाइँदैन, दुई तिहाईले पर्दै पर्दैन नि। विश्वासको मत भनेकै संसदीय दल हो। धारा 76 को उपधारा 1 ले विश्वासको मत लिनु पर्दैन होइन, 2ले 3ले र 5ले लिनुपर्छ। ती भने अल्पमतका, एउटै दलका होइनन्।
कोलिनेसनको सरकार भयो।
कोलिसन सरकार अनि त्यस पछाडि अल्पमत सरकार अनि अर्को समझदारीको सरकार भनौँ, धारा 5, यिनीहरूले मात्रै 4 अनुसार लिने हो।
गठबन्धनको सरकार।
त्यो अहिलेलाई त्यसको जरुरत चाहिँ छैन। पहिला धारा 76 को उपधारा 1 काम थिएन, बाँकी धारा मात्रै चल्थे।
हो,
अहिले बाँकी धारा बन्द, भुरा दलहरू बन्द,
अरू धाराको टुटी नै बन्द भयो।
अब टुटी बन्द, जम्मै भुरे दल भयो। त्यस्तो काम गर्ने उपधारा 1 लिएर नभयो भने जम्मै भुरे दलहरू, अहिलेका भुरे दलहरू, पहिला चाहिँ ठुला दल भनिन्थ्यो, अहिले भुरा दल। अब भुरा दलहरूको बारेमा काहीँ केही गर्नु परेन, ठुलो दल छ हामीसँग, ठुलो दलले विश्वास मत लिनु पर्दैन। पहिलो काम त्यो गर्ने। दोस्रो काम 14 जनामा ल्याप्चे हानेको छ, एकजना हाम्रो तर्फबाट बोनस थप, 16 जना मन्त्री नियुक्ति गर्न पाउने छैन। त्यस पछाडि मात्रै बाचामा पक्का छ हाम्रो केटो,
भनेको 16 जना भन्दा मन्त्रीमण्डल बनाउनु
पाइँदैन। 14 जनामा ल्याप्चे हानेको छ, 14 सदस्यीय मन्त्रीमण्डल बनाउँछु भनेर
राष्ट्रपालले आफ्नो बाचापत्रमा 14 जना बाहेक मन्त्री बनाइने छैन भनेर बाचापत्रमा उल्लेख गरेको छ।
बाचापत्र हो, पाइने छैन हो। 15 बनाउनलाई एकजना बोनस, त्यो पनि बोधराजतर्फ दिए, अरूले पनि मान्नुपर्छ। बाचापत्रभित्र बस्नु पर्दैन।
प्रधानमन्त्री सहित 16 जना,
15 जना,
प्रधानमन्त्री सहित 15 जना।
उनीहरूले त 14 भनेको छ, 14 सदस्यीय मन्त्रीमण्डल भनेको छ ल्याप्ची हान्दाखेरि होइन। यद्यपि त्यसको मुद्दा लाग्दैन, 25 बनाउनु पाइन्छ, तर वचनमा कतिको पक्का छन् भनेर त्यतिकै भनेको छैन। I love you, I love you भने पछाडि वचनमा पक्का हुनुपर्छ होइन, त्यो वचनमा पक्का हुनुपर्छ।
हो।
दोस्रो काम। तेस्रो काम, यो सरकार अब सुशासनतिर लाग्यो भन्ने हुन्छ। के गर्ने? गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सुशीला श्रीमानले सार्वजनिक गरेर बाहिर निक्लिनुहुन्छ, कार्यान्वयन गर्ने
भोलि बाहिर निस्किने भन्ने दिन आज फ्ल्यास गरिदिनुहुन्छ सुशीला कार्कीले जेनजी आन्दोलनको प्रतिवेदन।
हो, अध्ययन गर्दै हुनुहुन्छ, बाहिर आउँछ। बाहिर आउँदाखेरि होइन हाम्रा सम्माननीय छन् नि माने, पढ्नुहोस् यहाँ ओलीलाई कारवाही गर्नु पर्यो हो, ओलीलाई कारवाही गर्नु पर्यो।
के हुन सक्छ, के हुन सक्छ, त्यसको परिणाम के हुन सक्छ कार्की आयोगको प्रतिवेदनको? हो।
त्यस पछाडि गएर आवश्यक पर्यो भने अहिलेका वर्तमान प्रधानमन्त्रीलाई पनि गर्नु पर्यो होइन। अनि निर्दिष्ट गरेको छ भने भावी प्रधानमन्त्री पनि आकर्षित हुनु पर्यो, बयान दिएर बसेका छन्।
होइन, यो तपाईँले भनेर भएन, आयोगको प्रतिवेदनले भन्नु पर्यो।
एक पर्छ, आयोगको प्रतिवेदनले दियो भने अनि कानुन आकर्षित भयो भने मात्रै पर्ने हो। मैले सिधै लिएर गएर झाँक्नुपर्छ भनेको छैन नि। आवश्यक पर्यो र कानुनले औँल्याएको छ भने होइन मेरो गाउँलेलाई
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको टिमै भनौँ न 23 गतेको घटनाको परिणाम हुन्थ्यो उनीहरू।
टिम त्यो मात्रै होइन, आवश्यक पर्यो भने मेरो गाउँलेलाई, मेरो गाउँले साथीलाई, नखुक्का लामिछानेलाई
तपाईँको गाउँले को हो? को गाउँले साथी भनेको नखु कारागारमा बसे रवि लामिछाने समेत कार्की आयोगभित्र जेल जाने कटघरामा बाँधिन सक्छन्।
हो, आवश्यक पर्यो भने एउटा एक थान एक जेल जाने, त्यसरी जेल जाने नभन्नु, उनलाई पनि एक थान मुद्दा थपिदेऊ, मुद्दा खेप्न जन्मिया रहेछ, खप्छन्, हाल्नुपर्छ। अब सुशासनमा जाने ग्यारेन्टी हुन्छ
सहकारी ठगीको मुद्दा थिँदै थियो, सम्पत्ति शुद्धिकरणको मुद्दा थिँदै थियो, सङ्गठित अपराधको मुद्दा थिँदै थियो, अब एउटा जेनजी आन्दोलनको दोषीको मुद्दा पनि लामिछानेलाई थपिदिने।
होइन। हालिदिए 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 हालिदिए, आकर्षण भयो भने हालिदेऊ हालिदेऊ, मुद्दा खेप्न जन्मिया रहेछ, खेप्छन् सुशान्त।
अब तपाईँलाई अब कति गाली गर्छन् अब कमेन्टमा।
मलाई गरे त्यो गालीको मतलब छैन मलाई हो। अनि त्यस पछाडि गएर अहिलेका आइजिबीले त्यो दिनका होइन एआइजी दानबहादुर लामिछानेलाई पनि आकर्षित भएको छ कि छैन, छ भने त्यो पनि खोज्नुपर्छ।
दानबहादुर लामिछाने, दानबहादुर कार्की भन्नुहोस् न।
आइजिबी पो अहिलेका कार्की त भदौ 24 गते त दानबहादुर लामिछाने हुन् नि त, नखु छोड्दा।
कसरी कसरी भन्नुहोस् त।
अनि तत्कालीन स्थायी प्रधानमन्त्री, स्थायी प्रधानमन्त्री अर्थात् स्थायी सरकार प्रमुख एकनारायण अर्याल,
मुख्य सचिव तत्कालीन।
तत्कालीन बयान लिएर बसिया छ नि त। उनी पनि दोषी रहेछन् भने एक थान मुद्दा थप्नु पर्यो, मुद्दा थप्ने हो नि त। जेल जाने नजाने त दोषी भएपछि पो जाने त, दोषी नभइकन जाने भने कति जाने?
खापुङ पनि।
खापुङ होइन। अनि फेरि अर्को कुरो, यो सरकारले रिस उठ्यो भन्दैमा चाहे ओलीलाई होस् चाहे 50 लाखेलाई होस् न्यून भिजिबिलिटी, चाहे के अरे त्यो हो खापुङलाई होस्, चाहे दानबहादुरलाई होस्, चाहे एकनारायणलाई होस्, चाहे गृह सचिवलाई होस्, चाहे तत्कालीन सिडिओलाई होस्, त्यो सबैको कारवाही चाहिँ के हुनुपर्छ भने लाइसेन्स प्राप्त ड्राइभरले गाडी चलाएर ठक्कर दिएर मान्छे मर्दाखेरि कस्तो कारवाही हुन्छ, त्यस्तै खाले कारवाही हुनुपर्छ। किनभने उनीहरूलाई सार्वजनिक सम्पत्ति जोगाउने पनि दायित्व पनि दिएको छ नि त। जवाबदेहितामा बढी अथवा कानुनको दुरुपयोग गरेको खण्डमा मात्रै जाने हो, त्यो कारवाही गरिनुपर्छ। त्यसा गाडीले ठक्कर दिए पछाडि ड्राइभरलाई कारवाही हुन्छ कि हुँदैन?
हुन्छ, तर निश्चित समयसम्म मात्रै हुन्छ, 35 दिन थुनामा पर्न सक्छ।
तर ज्यान मारे त हो नि, निश्चित समय मात्रै हुन्छ नि त। हो, ओलीलाई चाहिँ ब्याग गियर हालेर गाडी किच्या बराबरको साजाय हुनुपर्छ। ओलीले बेलुकै राजीनामा दियो भने भोलिको 54जना थपिँदैन थियो नि त। त्यो त ब्याग गियर हालेर किच्या होइन लडाएपछि हो, ओलीलाई चाहिँ त्यो आकर्षित हुन्छ। हेर्नुहोस् है, अब यो सबै फेरि प्रहरीले मुद्दा सिफारिस चलाए पछाडि प्रहरीले लिएर जाने, पक्रेर लिएर गएर बयान लिनुपर्छ कि होइन घरैमा गएर बयान लिनुपर्छ, लिऊ अदालतमा मुद्दा जाऊ, अदालतले जे ठहर्छ सो बमोजिम गर्नु गराउनु। यति गर्दै पछाडि हामीलाई सुशासनमा अगाडि बढो रासोपा भन्ने थाहा हुन्छ। यति तिनवटा काम गरिसके पछाडि मेरो आह्वान फेरि जनतालाई, आगामी निर्वाचन स्थानीय निर्वाचनमा कम्तीमा 400वटा पालिकामा मेयर उपमेयर सहित प्रमुख उपप्रमुख सहित बहुमत सहितका प्रमुख उपमेयर 400वटामा घन्टीमा हालिदिने, हामी दिने,
घन्टी घन्टी बनाइदिने।
घन्टीमा दिने दिने। अर्को प्रदेश सभामा पनि 300 350 भन्दा बढीलाई दिने, सांसद 350 भन्दा बढीलाई जिताइदिने, हामी
जताततै प्रतिनिधिको प्रचण्ड बहुमत बनाइदिने।
बनाइदिने। अनि यो सरकारलाई कामना के गर्ने भने 2087मा पनि बहुमत ल्याओस् भन्ने, त्यो चाहिँ यिनीहरूले भोट माग्नुपर्छ। फेरि 87मा चाहिँ दिने होइन, लिन सक्ने भनेर आउनुपर्छ,
काम गरेर आउनु पर्यो।
काम गरेर लिन आउनु पर्यो। 87को चाहिँ लिन आउने, अहिलेको चाहिँ हामी दिने। हेर्नुहोस् है, पहिला सुरु चाहिँ यो गर्नु पर्यो, होइन भने हामी आउँको चुनावमै नदिने, यिनीहरूको भोटहरू हामीले दिया भोट त हो नि, होइन, जनताले दिया भोट होइन।
हो, निश्चय पनि।
त्यसकारण यो काममा अगाडि बढ्नुपर्छ। डेफिनेटली रासोपाको सरकार हो। अब हामीले छलफल गर्ने भनेको भुरा दलका नेताहरूको बारेमा गफ गरेर बस्ने होइन। अब ठुलो दलको हाम्रा आकाङ्क्षा के हुन्, कसरी पुरा हुन्छन्, यसरी यसरी हाम्रो आकाङ्क्षा पुरा गरिदेऊ भन्दै जाने हो। शिक्षामा बिमा कसरी गरौँ, के फन्ड कसरी जम्मा गर्ने, सार्वजनिक खाताको बोझ कसरी हटाउने। सार्वजनिक खातालाई प्रेसर परे पछाडि त जनताले दुःख पाउँछ नि त, होइन? बाउलाई ऋण लगाए पछाडि छोराले चक्लेट खान पाउँदैन क्या। त्यसकारण बाउ धनी भए पछाडि छोरालाई होइन राहु लाग्ने बित्तिकै किनेर ल्याइहाल्छ नि, छोराछोरीलाई आउँदा खुसी हुन्छ बाउ। त्यसकारण ह्याप्पिनेस जनतालाई कसरी दिने, यी कुराहरूमा सोच्ने, आयात प्रतिस्थापन कसरी गर्न सकिन्छ यो विषयमा सोच्ने, कर्मचारीहरूलाई खान पुग्ने, घुस नखाइकन भात खान पुग्ने तलब कसरी दिने त्यो बारेमा सोचौँ। घुस नखाई भात खान नपाउने अवस्था भएको ठाउँमा घुस नखाए पनि भात खान पुग्ने कसरी बनाउने, यो विषयमा छलफल गर्ने हो हामीले, यो विषयमा आह्वान गर्ने हो। सम्बोधन यो हाम्रो खेतालोले गर्नु पर्यो, हामीले त प्रतिनिधि भने खेतालो हो नि त। अब मैले त अझ संशोधन गर्नुपर्छ, भोट जित्ने बित्तिकै मान्ने हुँदैन,
के गरे माननीय हुने?
मान्न योग्य काम गरिसकेपछि मात्रै माननीय बनाउने।
नभए अहिले माननीय भएका होइनन्।
अहिले त खेतालो नियुक्ति गरेर नि मान्ने भनिन्छ। हाम्रो त प्रतिनिधि अर्थात् खेतालो, राष्ट्रसेवक भने होइन, समाजसेवी भने होइन, सेवकलाई के भनिन्छ? पर्यायवाची शब्द खेतालै त होला नि, होइन? यो त सेवक पनि भन्न पाइँदैन कि सेवी पनि भन्न पाइँदैन, समाजसेवी पनि होइन नि त त्यो सभासद भने त।
ऊ त खेतालो नै हो।
तलब खाए पछाडि त खेताला गइहाल्यो नि, गरिहाल्यो नि, राष्ट्रपति भए पनि खेताला गर्ने हो, तलब ल्याएको छ नि। समाजसेवी त आफूले सकेको सेवा गर्नेलाई भनिन्छ।
भनेको जनप्रतिनिधिहरू अहिले निर्वाचित भएका सांसदहरू खेताला हुन्।
तपाईँ हाम्रा खेताला हुन्।
यो हिजो चाहिँ विरासतबाट आउने भएको हुनाले मान्न पर्ने भएको हुनाले माननीय, जस्तो न्यायाधीशलाई माननीय भन्नु पर्यो। सङ्घर्ष गर्दै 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 अध्ययन गर्दै गर्दै माथि पुगे र उनले गरे फैसला मान्नै पर्छ, मान्नै पर्ने भएको हुनाले माननीय। सांसदले भने मान्नै पर्छ,
पर्दैन।
मान्नै पर्दैन भने के कसरी माननीय
ऊ चाहिँ सेवक हो, के अरे खेतालो हो।
हो? खेतालो हो। तलब ए बस्नलाई घर दिने, हामी चढ्नलाई गाडी दिने, गाडीलाई तेल दिने, त्यो चलाउनलाई ड्राइभर दिने, अनि बिरामी परे उपचार हाम्रो जिम्मा भयो, महिनै पछि तलब चाहिन्छ खर्च गर्नलाई खर्च लैजा, विदेशतिर यताउति गएर हाम्रो कामले गइस् भन्दै त्यो दिनको भत्ता पनि खा भाइ, $300 दिनको, अर्थात् दिनको 42,000 तलब पनि खा, उता लाग्या खर्च पनि मेरै होइन, सबै मेरै हो नि त, पद प्रतिष्ठा सबै दिएको छ।
आहा आहा
अनि यो देशको सबै अगाडि आइपरेका काम जति जम्मै तेरो होइन, आइपरेका काम जति जम्मै तेरो, सुशासन दिने काम तेरो, अनि दैनिक कार्य सम्पादन गराउने काम तेरो, रासो उठाउने काम तेरो, अनि रासो परिचालन गर्ने काम तेरो, विकास निर्माण गर्ने काम तेरो, ऋण खोजेर ल्याउने काम तेरो, ऋण तिर्ने काम तेरो, कर तिर्ने काम मेरो। त्यसको लागि पठाएको प्रतिनिधि हो।
अब सुन्नुहोस्, यी सबै कुराहरू भए, केही इन्टरनेसनल कुरा पनि गरौँ। अब विश्वभरबाट नेपालको अहिलेको नवनिर्वाचित निर्वाचन पछाडि नयाँ बन्ने नेतृत्वप्रति दुनियाँको ध्यान आकर्षण भएको छ। चाइनाले बधाई दियो, भारतको त प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाह र रवि लामिछानेलाई फोनै गरेर बधाई दिनुभयो र स्ट्याटस पनि उहाँले फेसबुकमा ट्विट गरेको अवस्था छ। अब यो अवस्थाको बिचमा किन योभन्दा अगाडिका निर्वाचनहरूमा त्यति ध्यान आकर्षित भएको देखिन्थेन, अहिले किन ध्यान आकर्षित भयो?
यस्तो छ होइन, जहिले नि छ।
संसारको ध्यान नेपालमा किन खिचियो?
हिजो कोअलिसन भए पछाडि प्रधानमन्त्री को बन्छ, कुन दल बन्छ भन्ने कुराको कन्फर्म थिएन।
अह
प्रोटोकल अन्तर्गत रहेर भोलि बिहान प्रधानमन्त्री अर्कै भयो भने त्यो बोले मान्छे त फरक पर्छ। तर अहिले त रासोपाको बालेनलाई भावी प्रधानमन्त्री र रवि लामिछानेलाई पार्टीको रासोपाको सभापति, यी दुईजनालाई छुटाएर सम्बोधन गर्नु हुँदैन। स्पष्ट बहुमत लिएर आइसकेको छ छिमेकमा, होइन, छिमेकमा।
अह
अनि त्यो भए पछाडि यो इन्टरनेसनल प्रोटोकल हो, त्यो दिनै पर्छ। अब म जस्ताले जे पाए त्यही भन्नेले त जे भन्दै नि भयो नि। अब एउटा छिमेका होइन खपिन अनुहारै हेर्न नआउने दुश्मन त्यो हटाएर आइदियो केटाहरूले होइन, खुसी लाग्यो नि त। किचकिच त्यो को घर किनिदियो यार छिमेकको, किचकिचे छिमेकीको घर किनिदियो अर्कोले, नयाँ छिमेकी आयो नि त, बल्ल हेडक अन्त भएको छ होइन।
आहा
यसलाई साङ्केतिक रूपमा बुझौँ होइन, व्याख्या विश्लेषण नगरौँ होइन।
आहा धेरै यहाँभन्दा व्याख्या विश्लेषण नगरौँ। अब को बन्छ राष्ट्रपति भन्ने पनि छ। सुशीला कार्कीलाई राष्ट्रपति बनाउने भनेर चर्चा परिचर्चा छ, त्यो सम्भव छ?
यो एकजना हाम्रा छन् नि, अब बुढा त्यो भाग्यले के देउताले भाग्य लेखिदिएर सांसद खाएका होइन, महावीर पुन, उनले अब सुशीलालाई कार्कीलाई राष्ट्रपति बनाउनु पर्छ भने होइन, यो हाम्रो ट्रेड छ कि।
महावीर पुन। आहा
एक दिन उनले मन्त्रालयमा बसाएर ढिँडो खाए, दुई चारजना मान्छेहरूले युट्युबमा बोल्ने मान्छेले आमामा कति सादा जीवन, महावीर पुनलाई राष्ट्रपति बनाउनु पर्छ भनेर लेखिहाले।
आहा आहा आहा
ढिँडो खाँदैमा राष्ट्रपति हुने हो होइन। यस्ता कुरा नगरौँ, बेतुके कुराहरू हुन्।
आहा
यो हावाहुरी आफ्ना मना जे लाग्छ त्यही बोलिरहेछन् मान्छेले।
सम्भव छैन र भने सुशीला कार्कीलाई
कुनै पनि हालतमा सुशीला कार्कीलाई अहिले यो सबैभन्दा यस्तो शब्द हल्ला गर्ने शब्दै होइन, के यतिखेर बोल्ने शब्दै होइन, यो थाना पाका पाङ्राङ पुग्नुलाई मात्रै हो यो, अरू कसैलाई पनि होइन।
भनेको यो पाङदुरे गफ हो।
पाङ्दुरे गफ हुनु, किनभने तपाईँलाई यहाँ सुन्नुहोस् है, राष्ट्रपतिको पदावधि पुरा 5 वर्षको हुन्छ, जो फागुन अब 24 महिना पछाडि फागुनमै होला सायद, फागुनको 21 गते कहिले निर्वाचन गरेको थियो राष्ट्रपतिको, पुस 10 गते धुन्दुको सरकार बन्यो, त्यो सरकारले 1-1.5 महिना जति कोसँग एमालेसँग चलायो, राष्ट्रपति नियुक्ति गरे पछाडि यता फर्केर फेरि यता सरकार आएको भने पछाडि त्यो बेलाको त्यही 1-1.5 महिना भने पछाडि पुस 10 गतेको 1-1.5 महिना भने चाहिँ फागुन लागेपछि के होला, ठ्याक्कै डेट एक्चुअल भएन।
5 वर्षको हुन्छ, बल्ल सकिन्छ हो। 84 सालको फागुनतिर हुन्छ।
84 सालको फागुनमा पदावधि सिद्धिन्छ। त्यो पदावधि सिद्धिए पछाडि मात्रै पद रिक्त भयो, तब मात्रै राष्ट्रपति नियुक्ति गर्न पाइन्छ। एक हो। दुई, अब अरू बेला पनि राष्ट्रपति त बनाउन पाइयो जुन रासोपाको बसमा छैन।
कसरी छैन? 2/3 मत लिएर आएको त बसमा किन छैन राष्ट्रपति?
ए तेरिका, यो लङ्गडो दुई तिहाईले के काम गर्छ? राष्ट्रिय सभा कति छ?
कसरी लङ्गडो?
प्रधानमन्त्रीको राष्ट्रपतिको पद रिक्त गर्न राष्ट्रिय सभा कति सिट छ अरे? सांसद मरु
मालेमहरू डमहरू हो
हो। अनि दुई तिहाई चाहिँ कसरी पुग्छ? एक
भनेको प्रदेशका सांसदले पनि भोट हाल्ने हो क्या हजुर
होइन, राष्ट्रपति नियुक्ति गर्दाखेरि चाहिँ राष्ट्रपतिको निर्वाचनमा चाहिँ प्रदेश सभाको पनि हुन्छ।
राष्ट्रपतिलाई।
48 मतभार छ क्यारे एकजना सांसदको। 32,000 भोट त पुराना दलहरूसँग छ त्यो मतभार, र अहिलेका सब 15,000 जति पर्छ होला। 8 भनेपछि 8,000, अनि 8 8 64, 8 6 14,500, 4 चौको 16, 500 680, 14,600, 15,000 पनि मतभार छैन जस्तो लाग्छ मलाई। 15,000ले 32,000लाई हराउँछ कि उनीहरू पनि साथ दिनु पर्यो?
भनेपछि राष्ट्रपति त फागुनमा नियुक्त गर्दा पनि अर्कै बन्ने बित्तिकै।
त्यो छैन। अर्कै चुनावै भयो नि अर्कै। अनि अर्को, पहिला राष्ट्रपति नियुक्ति गर्नलाई राष्ट्रपतिको पद खाली हुनुपर्छ। राष्ट्रपतिको पद कहिले खाली हुन्छ? एउटा म्याद गुज्रे पछाडि। त्यसको लागि 24 महिना कुर्नुपर्छ। वर्ष कुर्न गाह्रो हुन्छ भने 24 महिना कुर, होइन? 24 महिना कुर, वर्ष दिन कुर्न गाह्रो छ भने 24 महिना कुर, त्यस्ता महिनौ कुर्न गाह्रो छ भने 102 हप्ता 4 हप्ता कुर, होइन? 104 हप्ता कुर्नुपर्छ। हप्ता मात्रै भए पनि 104वटा चाहिन्छ। एक। दोस्रो, कतिखेर पद रिक्त हुन्छ? निजले राजीनामा उपराष्ट्रपति समक्ष पेश गरेमा।
राष्ट्रपतिको राजीनामा हो।
त्यो रामचन्द्र पौडेलले लेखिदिन्छन् र यिनीहरूले गएर नियुक्ति गर्ने, लेख्दै भने त पाए, त्यो पनि जित्दैनन्, आफ्नो भोटले पुग्दैन। 2 3, राष्ट्रपतिले होइन, राष्ट्रपति स्वयं आफैलाई भगवान् स्वयंले बोलाएमा मात्रै खाली हुने।
त्यस्तो अवस्था पनि अब छैन।
त्यो अवस्था कसले तोकेको छ त्यो दिन? भगवान्ले कसले बोलाउँछन्, कसलाई कहिले बोलाउँछन् उनलाई थाहा छ।
कसैलाई थाहा छैन।
निजको मृत्यु भएमा खाली हुन्छ, पद रिक्त हुन्छ राष्ट्रपतिको। अर्को पद रिक्त कहिले हुन्छ?
महाअभियोग लगाएर हटाउन सकेमा, हटाउन सकेमा।
महाअभियोग लगाएर 2/3 बहुमतले हटाएमा। अब यो लङ्गडो 2/3ले हटाउनु मिल्दैन। राष्ट्र के उहाँ के राष्ट्रिय सभा छैन। अझ मलाई त अझ पनि अर्को पनि कुरो अब संविधान संशोधनमा त छ, राष्ट्रपतिलाई महाअभियोग लाउने ठाउँमा छ कि छैन? सोको पास सो प्रतिनिधि सभाको 2/3ले पारित गर्नु पर्यो, त्यसलाई राष्ट्रिय सभाको 2/3ले अनुमोदन गर्नु पर्यो र कम्तीमा 7 प्रदेशमध्ये 4वटा प्रदेशले पनि स्वीकृत गर्नुपर्छ होला। यो संविधान संशोधनमा होला, सायद यो चाहिँ संशोधनमा होला, राष्ट्रपतिलाई पर्दैन होला।
संविधान संशोधनमा अरू विषय होइन, प्रदेशको सीमा यताउता त्यो विषयमा हो, प्रदेश संरचनाको विषयमा केही तोडमरोड गर्नु पर्यो।
हो संरचना त्यसको तोडमोड कानुन बनाउनु पर्यो भने त्यो बेला प्रदेशको पनि सिफारिस लिनुपर्छ होला जस्तो लाग्छ। भने अन्य अवस्थामा अब राष्ट्रिय सभामा 2/3 छैन, यो लङ्गडो 2/3ले त्यो पल्टाउन सक्दैन। अब तिनटै यिनीहरूको बसमा भयो।
भएन।
अनि तपाईँ र हामीले चाहिँ बहस चाहिँ किन गरे भने बसमै नभएको कुरो बहस गरेर भने
तर भनिदिए सुशीला कार्कीलाई राष्ट्रपति बनाउने भनेर।
जे पनि भन्छन् भने साह्रै राम्रो कुरो गरेर अनिखेर देश र जनतालाई हुने भल्याण हुने कुरो गऱ्यो भने सुन्दाखेरि आफूलाई जे खाँचो पऱ्यो त्यही बोलिदियो भनेदेखि यसैलाई पो प्रधानमन्त्री बनाउनु पर्ने रहेछ भने लेख्छन् तल लेख्नेले, लेख्दैमा प्रधानमन्त्री हुन्छ हुँदैन। यस्ता गफ नगरौँ क्या। ए अब भुरा दलको बारेमा ठुला कुरा गर्ने, अनि कानुन बमोजिम नभएका ठाउँमा कानुन यो माने पछाडि यही कानुन अन्तर्गत आएको, अब त रासोपालाई यो कानुनभन्दा बाहिर जानु पाइएन। अब यो संविधान मान्दैन भने यी सांसद होइनन्।
होइनन्।
अब संविधान माने पछाडि विधि पुग्दैन, संविधान नमान्ने भने यी सांसदै होइनन्।
भनेपछि दुई तिहाई बहुमत ल्याए पनि,
संविधान मानेका दिन विधानले यिनलाई दिँदैन,
दुई तिहाई बहुमत ल्याए पनि खाम त कर्कली पेटै फर्कली, नखाम कर्कली सासु जर्कलीको अवस्था हुने भयो।
छैन। कानुनै संशोधन गर्ने पनि 88 सालमा हुँदाखेरि यसै गरी दुई तिहाईका दरले जित्दै गएर राष्ट्रिय सभा दुई तिहाई पुऱ्यायो भने रासोपाले के बासोपाले,
बासोपा भनेको
बालेनको स्वतन्त्र पार्टी होइन, त्यो त बासोपा भइसक्यो होला, बासोपा भइसक्यो होइन।
रासोपा होइन, अब बासोपा, बालेनको स्वतन्त्र पार्टी।
बासोपाले त्यो पुऱ्यायो भने
होइन, रासोपा हो कि बासोपा हो यसमा भनौँ क्या पहिला।
यो त पहिला रसोपा हो, त्यस पछाडि रासोपा हो, अहिले बासोपा हो।
रसोपा भनेको रवि लामिछाने,
रविको लामिछानेको स्वतन्त्र पार्टी पहिला, त्यस पछाडि बालेन मिसे पछाडि रासोपा,
राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अब बालेन प्रधान,
अब बालेनले यत्रो दुई तिहाई लिएर आइसके पछाडि प्रधानमन्त्रीमा पेस गरे पछाडि जनता चोरले भोट खनाइसके पछाडि यो बासोपा
बालेनको स्वतन्त्र पार्टी।
पार्टी होइन। त्यसकारण बालेन फेरि स्वतन्त्रै हो, फेरि आफ्ना कोही रहन्छन् अरू होइन।
हो,
अनि त्यो भएको हुनाले अब सबैभन्दा सजिलो के हो भने अब बासोपाले लिएर गएर बासोपाले 84मा राष्ट्रिय सभामा बहुमत पुग्छ, त्यो दिन यो दुई तिहाई बाँकी रहँदैन, ऊ दुई तिहाई हुन्छ, फेरि पनि दुई तिहाई लिएर आयो 88मा भ्याट भ्याट संविधानै फेर्न पाइन्छ। नत्र काङ्ग्रेस र एमाले मानेमा संविधान जतिखेर भन्यो त्यतिखेर अब पास गर्न गाह्रो छैन,
चेन्ज हुन्छ। काङ्ग्रेस एमाले मनाउनु पर्यो।
मनाउनै पर्छ, धुन्धुली पुग्दैन। उसलाई 7 सांसद अस्ति 6वटा घटाइदिइहाले, कब्लै खाइदिइहाले होइन।
हो, 7 सांसद प्रत्यक्ष, 8-10 सांसद, 10 सांसद उता समानुपातिकमा।
अनि होइन माथितिर पनि त्यति त हो नि। अब 17 थियो, 17मा 6 झिकिदिए, 11मा आएन।
आयो।
अनि त्यहाँ 11, यहाँ कति हुन्छ भनेदेखि 8 9 8 17, 16 17 हुन्छ होला होइन। 17 9 17 11 27 28 होइन, त्यति चाहिँ पुग्ने रहेछ
30को हाराहारीमा काङ्ग्रेसको
होइन। नेपाली काङ्ग्रेसको 16 थियो, 16मा हट्या कति छ नि त, फेरि पहिला पनि घट्या छैन न, यो हेर्नै पर्छ।
17 प्रत्यक्ष 17।
अब एकचोटि मलाई थाहा भएन राष्ट्रिय सभाको कुरा गर्छ।
राष्ट्रिय सभाको कुरा
राष्ट्रिय सभा अहिले खाली हुँदाखेरि पनि त काङ्ग्रेस एमाले तिनटैबाट खाली भएका त हो नि, अनि तिनटैबाट फुर्ताल गरे त हो नि, 18 जना झिक्या 18 जना हाल्या त हो नि।
खाली भएको।
कतिजना 2-3 जना मात्रै घटे, कति घटे माओवादीका होइन, खाली भएकामा नयाँ भरिया त हो नि होइन। त्यो भएको अरू त केही छैन भने यो अहिलेलाई बेतुके गफ गर्नु हुँदैन। यो सरकारले अब विधि विधान अगाडि बढ्ने हो। अब काण्डहरूको छानबिनको लागि कार्य समिति गठन गरिदिने, स्थायी सरकारलाई जिम्मा लगाइदिने, तत्त निकायहरूलाई जिम्मा लगाइदिने, यसको रिपोर्ट लिएर आऊ भन्ने, 3-3 महिनामा प्रतिवेदन पेस गर्नुपर्छ भनेर लगाइदिने। उनीहरू आफ्नो काम गर्छन्, व्हाइट बडी खोजुन्, कमोडिया खोजुन्, एनसेल खोजुन्, गिरिबन्धु खोजुन्, टेरामक्स खोजुन्, व्हाइट बडी खोजुन्, एयरपोर्ट खोजुन्, सैतान निवास रोजुन्, यति खोजुन्, एम्नी होमुन्।
गिरिबन्धु खोजन, यति खोजन ओम्नी खोजन।
अब त्यो जम्मै स्थायी सरकारलाई यी काण्डहरू जिम्मा लगाइदिने, 3 महिनामा कार्यप्रगति कति भयो त्यसको बुझाउनु पर्ने भनेर टाइम दिने। त्यो सिआइबी छ, अख्तियार अनुसन्धान आयोग छ होइन, छ नि अब हाम्रो, अब अनि हाम्रो प्रहरीकै अनुसन्धान आयोग छ, अनुसन्धान विभागै छ।
निश्चय पनि, निश्चय पनि।
यी सबैले आफू आफ्नो कर्तव्य आफ्नामा लाउने, सरकारले सर्लक्क लाएर अहिलेसम्मका व्यथितिलाई कसरी अन्त्य गर्ने, जनतालाई सुख पाउने काम कसरी प्रोग्राम ल्याउने, यो बारेमा सोच्ने, अगाडि बढ्ने। अझै दुईचोटि दुईटा चुनावमा भोट दिन तयार छौँ, त्यस पछाडिको चुनावमा भोट लिन सक्ने बन्ने काम गर्न सुरु गर्नुपर्छ।
अब डाक्टर स्वर्णिम वाग्लेले गाडीमा लगाएको सवारी साधन लगाएको 300% कर चाहिँ हटाउने भन्ने कुरा गर्नुभएको छ, कतिको सान्दर्भिक छ?
यो सबैभन्दा घातक र मान्छेलाई रुवाबसी पर्ने कुरा हो। अब गोल्डन वाइले भनेर गाली गरे मैले कर नीतिमा जथाभावी बोलेर, पहिला पानो पल्टाएर हेर्नुपर्छ। त्यो 300%बाट मलाई 300 नै पर्सेन्ट भनेको छ भन्ने चाहिँ सुनेको छैन है मैले। 300%बाट अहिले केही घटौँ वा त्यसलाई हामीले कुनै अर्को शीर्षकमा लिएर गएर राखौँ त्यो पैसालाई, के गर्दाखेरि हुन्छ, यसलाई छलफलको विषय बनाउँ भन्न पाइन्छ। अहिले घटायो भने के हुन्छ तपाईँलाई थाहा छ?
के हुन्छ?
आज एकजना मान्छेले टिपर किनेर 58 लाखमा टिपर किनेर 42 लाख रुपियाँ पैसा ऋण के बैङ्कको ऋण बोकेर बसिया छ, 42 लाख। त्यो 300% कर घटाइदियो भने 14 लाखमा नयाँ टिपर आउँछ। नयाँ टिपर आए पछाडि त्यो पुरानो टिपरको किस्ता तिर्छ मान्छेले,
अर्थै रहेन।
झुन्डेर मर्दैन।
हरेकका गाडीका त्यस्तै छन्, हरेकको गाडीको।
असर उपलब्ध गराइदिन्छु भन्यो जम्मैलाई।
अनि तपाईँको हाउसिङमा घर बनाएर 1.5 करोडमा घर बनाउने मान्छेले के गर्ने? उसले झुन्डेर मर्ने, बैङ्कबाट ऋण ल्याएछ, किन्न कोही आउँछ?
भनेपछि 300%बाट केही तल ल्याउन सकिन्छ।
बिस्तारै त्यो 300% घटाउनेमा 25% घटाउने हो भने 20%को डिप्रिसिएसन हुन्छ गाडीको।
10, 20, 20%।
यो साल 20% घट्छ नि, आगाउँ मात्रै घटाउने हो 20%, यो बजेटमा होइन, आगामी बजेटमा। अनि अहिलेको साल गाडी आयातमा बन्द गर्ने, हामी आगे साल 30% ट्याक्स घटाउँदैछौँ है, त्यतिन्जेलसम्मलाई बन्द गर्ने, राष्ट्र उठोस् या नउठोस्, नत्र गाउँले छोरो मर्दैन भाउ घटे पछाडि।
यो कुरा किन सोचेन होला त स्वर्णिम वाग्ले?
कहाँबाट कार बढी भयो भने पछाडि त्यो होइन, उसले त्यो सोचेको छैन होला है। मलाई के लाग्छ भने घटाएर पनि बढी हुनसक्छ भन्छ। अहिले गाडीमा आउँदै गरेको कर घटाउनलाई कम्तीमा 4 वर्ष कुर्नुपर्छ। 4 वर्ष भनेको हामीले हाम्रा यी बस्तीहरू छन् नि, बस्तीहरूलाई पहुँच अलिकता टाढासम्म र बाटा चौडा अलिकता ठुला बनाइसक्नुपर्छ। गाडीको भाउ घटाइदियो भनेदेखि उसै सुन्नुहोस् न, हो हामीलाई कस्तो समस्या हुन्छ भने नि, काठमाडौँभित्र अहिले भएका गाडीले ट्राफिक जाम व्यवस्थापन गर्न सकेका छैन।
भने 25 25 25 25 का दरले घटाउँदै गयो भने पनि सकेका छैन।
अनि गाडीको भाउ घटेर आज 11 लाखमा स्विफ्ट गाडी पाउन पाइयो भने मेरो मोटरसाइकल किन्नुपर्ने छ आगे साल 5 लाखको, होइन? 5 लाख रुपियाँ ऋण थपेर म 10 लाखको स्विफ्ट कारै किन्छु नि, होइन?
हो,
म पनि त्यो कम भए पछाडि त त्यो प्रवेश गर्ने मान्छे बढी हुन्छ नि त।
निश्चय पनि, निश्चय पनि।
अनि त्यो 11 लाखमा गाडी आउने भयो भने म नयाँ गाडी किन्न दौडिहाल्छु हेर्नुहोस्।
हो,
अथवा अहिले पुरानो सेकेन्ड ह्यान्ड गाडी चढिराखेको मान्छेले नयाँ गाडी थपिहाल्छ।
हो,
अब उसले 11 लाखको गाडी 5 लाखमा बेचिदिन्छ, स्क्रैप त राख्दैन नि त उसले।
हो,
नेपालमा त लिएर गएर डिस्टोर गर्ने चलन छैन।
छैन,
अनि अर्को व्यक्तिले त अर्कोले अहिले 2 लाख मोटरसाइकल चढ्ने मान्छेले त्यो कार चढिदिन्छ। सवारी चाप बढ्छ। सवारी चाप बढिसके पछाडि सडकलाई दिन सकिँदैन। अनि पेट्रोलियम समय बर्बाद गर्नुदेखि सिवाय अरू केही हुन्छ?
केही पनि हुँदैन।
अनि नयाँ गाडी किनेर लिएर आउँदाखेरि त्यो गाडीलाई गएको बाहिर गएको उपलब्धिहीन गाडीहरूको पैसा के गर्नुहुन्छ? हेर्नुहोस् है, यसमा सवारीमा मेरो मोडालिटी छुट्टै छ। मेरो चाहिँ 50,000 मान्छेलाई रोजगारी, प्रत्यक्ष रोजगारी यातायात व्यवस्थामा सिर्जना गर्ने, 50,000लाई।
कसरी?
यो ट्याक्सी छ नि अहिलेको ट्याक्सी, ट्याक्सीका र ट्याक्सी चलाइरहेका व्यक्तिहरूलाई, पुरानो ट्याक्सी अथवा 2 वर्षभित्र ट्याक्सी लिएका मान्छेहरू छन् भने, पुरानोमा लिएका छन् भनेदेखि उनीहरूलाई थप राहत दिने गरी सबैलाई राज्य नियन्त्रित एपमा लिएर आएर राख्ने। राज्यले भने व्यक्तिलाई नै दिने हो, तर अहिले यो ट्याक्स हामीले जुन रेसियोमा 35% कमिसन खाइरहेका छ नि पठाएहरूले, 35 होइन, सबै एकै ठाउँमा यिनीहरूलाई मर्ज गराउने, एकै ठाउँबाट चलाउने। त्यो भयो भनेदेखि 15% नै यिनीहरूले काम गरिदिन्छन्। 25% उठाउ त्यहाँ, 10% ट्याक्स उठाउ। 10% ट्याक्सले के गर भने उसलाई पनि पेन्सन कोषमा सहभागी गरौँ, उसको इन्सुरेन्स गरौँ, उसको सुपर सेभिङ राखिदेऊ, ड्राइभिङ गर्ने जहिलेसुकै जेसुकै गरोस् त्यो राखिदेऊ र 15% त्यो कम्पनीलाई खान देऊ र सबैलाई एनी टाइम एभ्रिवेयर हप्ताको 2 रात नाइट गर्न पर्ने, को को आउँछौ ट्याक्सी चलाउन आऊ, पठाओ यहाँ, होइन, पठाओ गर्ने।
आहा, हो,
अनि त्यो जम्मैलाई गाडीमा लिएर आइदियो भनेदेखि गाडी कस्ता राख्ने, अहिलेको ट्याक्सी मात्र नराख्ने। हेर्नुहोस्, स्कर्पियो गाडी, अहिलेको BYD, अहिलेको क्रेटा बजारमा जुन छ नि नेक्सन, 50-70 लाख बराबरका गाडीहरू पनि राखिदिने, रातै प्लेट राखिदिने। हेर्नुहोस् है, अब त्यस पछाडि गएर तपाईँले इनड्राइभ गर्न पठाओ गर्नुहोस्। अहिले जसले कार किनेको छ 50 लाखको, त्यो मान्छेको डिप्रिसिएसन 5 लाख वर्षको। त्यो 5 लाखले उसले वर्षभरि काठमाडौँमा कार फेरि फेरि चढ्न पाउँछ, बाहिर पनि घुम्न सक्छ। तपाईँ एउटा कार चढ्ने मान्छेले आउट अफ भ्याली कति दिन जाला वर्षभरिमा? 30 दिन।
जाँदैन त्यो, त्यही हो।
30 दिन, एक दिनको 7,000 पाइन्छ, 7 त्यहाँ 21, 2,10,000, 9,000 पर्ला, 9 त्यहाँ 27, 2,70,000 हो। काठमाडौँतिरलाई 300 रुपियाँमा भटभट, 300-400मा।
हो,
अनि त्यो पिकअप एन्ड ड्रप हो, जसले गर्दाखेरि पार्किङको जरुरत पर्दैन।
जसले गर्दाखेरि घरमा पार्क गरेर राखिराख्नु पर्दैन। अनि एनी टाइम एभ्रिवेयर तपाईँको यसरी व्यवस्थापन गर्ने कि रजिस्टर गर्ने, बानेश्वरमा 100वटा राख्ने, न्यु रोडमा 200वटा राख्ने, चाबेलमा 50वटा राख्ने, नियर अबाउट 1-1 किलोमिटरको उसमा राख्ने हो, त्यहीँनिर पार्किङ स्थल राख्ने, सीसीटीभी फुटेज र त्यहाँ ड्युटी राख्ने मान्छे राखिदिने, घरमा पार्किङ गर्ने बेला बेलुका अर्को पठाओ चढेर जाने, फर्काएर लिएर आएर राख्छ त्यसले, होइन? अरू परेन, ओर्लेर हिँडेर जान्छ ऊ, आफू नजिक राख्छ। पाँचखालमा राख, पोखरामा राख, जहाँसुकै राख। तपाईँ यहाँबाट विराटनगर जानुहुन्छ 15 दिनलाई कार्यक्रम बोकेर, 15 दिन तपाईँ उहाँको लोकल गर्नुहुन्छ, जाने र आउने 2 दिनको यहाँको तिर्दिनुहुन्छ, सक्यो काम।
सक्यो।
अब तपाईँसँग कार छ, त्यो पनि कम्फर्टेबल, तपाईँले घरमा पार्किङ गर्नु पर्दैन, अब तपाईँले त्यसको किस्ता तिर्नु पर्दैन, तपाईँले त्यसको रोड चार्ज तिर्नु पर्दैन, तपाईँले त्यसको रोड रिस्क बोक्नु पर्दैन, तपाईँले त्यसको टायर भत्क्याएर मेन्टेनेन्स चार्ज तिर्नु पर्दैन, तपाईँले त्यसको किस्ता हाल्नु पर्दैन।
पर्दैन।
तपाईँसँग 6 लाख रुपियाँ पैसा चाहिँ सवारीमा खर्च गर्न सक्ने हैसियत छ भने अहिले एकजना व्यक्तिले सवारी साधन चढ्छ भने 1 लाख रुपियाँ खर्च हुन्छ उसको मासिक, सबै खर्च जोड्यो भने। डिप्रिसिएसन 5 लाख, अनि फ्युल चार्ज, फ्युल पनि त आफैले हाल्नु पऱ्यो नि, टायर, ट्युब, मेन्टेनेन्स, अनि इन्सुरेन्स, अनि अर्को के त्यो रोड चार्ज, बिलबुक ऋण हो, यी सबै तिर्नु पर्दाखेरि गएन 1 लाख रुपियाँ पैसा तिर्नुपर्छ भने 50,000ले पूर्ण रूपले जतिखेर भन्यो त्यतिखेर जहाँ भन्यो त्यहीँ जान पुग्छ महिनाको हाफ पैसा जोगियो।
गयो।
तपाईँले बैङ्कमा किस्ता तिर्नु छ भने त अझ कति, 1.5 लाख किस्ता।
कति हो कति हो?
तपाईँको पैसा बैङ्कमा बस्छ, मेगा प्रोजेक्टमा लागु हुन्छ अथवा त्यही ट्याक्सीमा लागु हुन्छ। उनीहरूलाई के गरिदिनुहोस्, अहिले 60 लाख पर्ने गाडीको 340%, 240% कर तिरेको छ, 40% चाहिँ पठाओ एपमा दर्ता हुनेले छुट पाउँछ। अब व्यक्तिले घरमा कार किनेर राख्नु परेन, ड्राइभर राख्नु परेन,
सिधै पठाओ बनायो भयो।
इन ड्राइभ यहाँबाट बाहिर निक्लिनु बित्तिकै यहीँबाट पिकअप गर्छ, घर गएर ओर्लिने बित्तिकै त्यहाँ छोडिदिन्छ, फेरि चाहिँ अर्कोलाई बोलाइहाल्छ। उसले पनि मासिक लाख कमायो, घरमा गाडी राख्नु नि परेन, उ गर्नु नि परेन। पार्किङका निम्ति एउटा कोठो 5,000 भाडा जाने कोठो सटरलाई, भाडामा जाने सटरलाई गाडी राख्नलाई पार्किङ राख्नु परेन, सटरको भाडा पनि आयो, सबैलाई पुग्छ। हो, हामीले कसरी क्रिएसन गर्ने, जब क्रिएसन गराउने स्वरोजगार, त्यो मोडालिटी।
त्योतिर सोच्नु पर्यो। अब छुट्दा छुट्दै अन्तिम प्रश्न है, जस्तो चुनाव हारेको मान्छे अहिले सब चुनाव हारेका धेरैको चर्चा भएको छ, गगन थापाकै चर्चा छ, चन्द्र भण्डारीको चर्चा छ, शेखर कोइरालाको चर्चा छ, सबै हरुवाहरूको चर्चाको बिचमा एकजना हरुवा डाक्टर सुनिल शर्माको पनि चर्चा छ। चुनाव जित्छन् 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 भनेर सुनिल शर्माले कसरी हारे?
अब यस्तो छ क्या, बाहुनकै छोरो भनेर भन्थे मलाई होइन, साथीभाइहरूले बोलाएका ठाउँ जे पनि बोलायो खाउँ न भनेर सम्मान गरे पछाडि खाँदो रहेछु, बोल्या बोली पुग्दो रहेछ। सुरुदेखि नै मेरो बोली थियो नि, नेपाली काङ्ग्रेस चुनावमा जान कसरी तयार हुन्छ, ढुक्कले जित्ने 3जना, शेखर कोइराला पहिला नम्बर 1 नम्बर सुनिल शर्मा, 2 चन्द्र भण्डारी, 3 शेखर। अब 3ले 4 गुणा कम भोटले चाहिँ हारे। अब बोली कहाँ पुग्यो त मेरो, होइन?
केही पनि पुगेन तपाईँको त।
कति अशुद्ध बोलिएछ बोलिएछ।
कसरी अब उनको सेवा साल
तपाईँले भन्दै र गगन थापालाई जिताउनुपर्छ भनेर भन्नुभयो होइन, सदनमा बोल्ने मान्छे चाहिन्छ भने पछाडि हो क्यारे भनेर अब गगनलाई जिताउनलाई काङ्ग्रेसलाई ठुलो पार्टी बनाएको होइन। अहिले त्यही प्रश्न सोधेर रासोपाले हैरान छ मलाई होइन।
खैर
जिन्दगीभर ठोक बाई ठोक घन्टीमा भोट म एक दिन त्यसो भने भाइरल उत्तिकै जब मैले सुनेर चाहिँ यही बुढो होइन नेपाली काङ्ग्रेस ठुलो पार्टी हुने भनेर भन्छन्। ओलीले 7 सिट आउँछ रासोपाको भन्दाखेरि चाहिँ होइन कोही नबोल्ने।
कोही नबोल्ने,
महेश बस्नेतले बा प्रधानमन्त्री म गृहमन्त्री भने भिडियो बनाएर हाल्ने, अब मलाई कराउने, मलाई के मतलब, हारे के जिते के, हारे कहाँले हारे त हो नि, मलाई के मतलब, मेरो चासो छ र त्यो गर्नु पर्थ्यो राम्रो काम।
कोही नबोल्ने हो। छैन छैन।
हामीले बेलैदेखि यो व्यथिति हो हटाउ, घरमा पैसा नथुपार, ट्रकका ट्रक पैसा तिमीहरू थुपार्छौ न,
सामाजिक सेवा गरेर मात्रै चुनाव जितिन रहन्छ भन्ने त पर्यो नि त मान्छेलाई।
यस्तो छ त्यो त।
सुनिल शर्मा नै भुक्तभोगी भयो त्यसको,
यहाँ सुन्नुहोस्,
कति बिरामीको उपचार गरे उनले।
यहाँ जतिसुकै गरे पनि सबै कुरा गरेर जम्मै हुँदैन कि। हाम्रो गाउँमा एक ठाउँ एकजना दलबहादुर भन्ने बुढा थिए, जहिले पनि वडाध्यक्ष लड्थे। बिहे बटुल क्रियापुत्री त्यो बारमको कार्य एकाको कार्य होइन, छोरी केटा केटी खोज्ने केटी दिने टिको टालो भयो त्यो सबैमा चाहियो दलबहादुर अथवा नेत्रबहादुरै चाहियो।
कहीँ नछोड्ने।
दलबहादुरकै दाजुभाइ चाहिने, हेर्नुहोस् है, दलबहादुर अधिकारीकै दाजुभाइ चाहिने। त्यसका लागि गाउँले सबैलाई त्यही टोला। चुनाव आए पछाडि जम्मैलाई चाहिने अमरबहादुर तिमल्सी नै चाहिने।
कता गयो अम्बरे भन्ने पर्ने।
होइन, चुनाव आए पछाडि अमरबहादुरलाई मात्रै भोट हाल्थ्यो कि।
आहा आहा
अनि बुढाले भन्थ्यो कि तिनैजना बितिसक्नुभयो, बुढाहरूसँग गफ गर्दाखेरि हेर बाबु मैले चुनाव गर्दाखेरि यहाँ यस्तो छ, चाहिने जहिले नि दलबहादुर,
आहा
अप्ठ्यारो पर्दा दलबहादुर, चुनावमा म पनि वडा अध्यक्ष उठ्छु, चाहिने यिनीहरूलाई चुनाव जिताउनलाई चाहिने अमरबहादुर।
आहा।
हेर्नुहोस् है, भने जस्तो यी नेपाली जनतालाई सेवा गरेर हुँदैन। सम्झिन्न एकचोटि
गुण सम्झेनन् होइन, त्यसो भए मोरङ तिनका जनताले।
कस्तो कुरो गरे,
आहा
लङ्कामा जम्मै के घरहरू सबैका के का थिए रे, सुनका, सुनको लङ्का भन्थे। राम जस्तो वनवासीले गएर रावणलाई मारिसके पछाडि होइन राम राज्य आयो भनेर नाचे त जम्मै लङ्कावासीहरू, कम खुसी भए होइन।
त्योभन्दा पहिला त स्वर्ण राज्य नै थियो, सुनकै थियो।
त्यो होइन, त्यो र अहिलेको हाम्रो पूर्वको ऊ त्यो पल्ला छेउको झापाको क्षेत्र नम्बर 5 उस्तै होइन। आए टुरिस्ट होइन, टुरिस्ट आए पछाडि टुरिस्टको कम सम्मान राख गरे त थोरै सम्मान हो
र रैथानेले हावा खायो,
रैथानेलाई।
हावा खुवाउने बनाइदियो, हावा टाइट बनाइदियो।
त्यहाँ त्यो मात्रै होइन क्या, बाबुआमा पालेर एउटाले बस्छ, बाबाआमाका निम्ति छोडेर डुल्न जान नि पाउँदैन बुढा भएका बाबुआमालाई होइन। अनि भिन्न भएर गएको छोराले चाहिँ एक पुरी बिस्कुट लिएर आउँछ होइन। अब त्यसले बिस्कुट शुद्ध लिएर आएर खुवायो, योले एक दिन एउटा 1 रुपियाँको एउटा चक्लेट पनि लिएर आउँदैन, यो खत्तम भन्छ पालेर राख्ने, दिनौँ दाल भात खुवाउने छोरालाई यो केही पनि खुवाउँदैन भनेर झगडा गर्छन् होइन।
सुनिल शर्मालाई त्यस्तै भएको। त्यसो भए
अब सुनिल शर्मालाई हुने त्यतै हो होइन, त्यो सधैँ गरिलाई गरिँदैन,
एक पुरिया बिस्कुट र एउटा चक्लेट लिएर आउनुलाई यसले के के न गर्यो भन्ने, दिनदिनै खाँदैनलाई चाहिँ केही नगर्ने।
के के नै गरौँ भने जस्तो। अब दिनदिनै दाल भात तरकारीले जीवनै जिवाएर राखेलाई कसैले पनि गन्दैनन्, त्यो हुन्छ एक। अर्को अहिले हुइमै त्यस्तो आएको, अहिले हुइमै त्यस्तो आएको काङ्ग्रेस र एमाले भन्ने पुराना पार्टीमा चाहिँ भोट हाल्नलाई मान्छे हेरेकै होइन नि।
सुनिललाई भएको त्यही हो त्यसो भए।
मान्छे हेरे भए शेखर कोइरालाले हार्दैन थिए, मान्छे हेरेको भएदेखि सुनिल शर्मालाई होइन सदना देख्न पाइन्थ्यो। अहिले मान्छे हेरे होइन, अहिले दल हेरे सुनिल शर्मा काङ्ग्रेसको। अहिले शेरबहादुर देउवाले घन्टी चिन्हबाट के त्यो उसा छ नि, शेरबहादुर देउवालाई घन्टी चिन्हबाट बानेश्वरको 1 नम्बरमा उठाएको भयो नि, सर्वाधिक सबैभन्दा बढी भोट लिएर आएर जित्ने।
गगनसँगै भिडाइदिएको भए।
शेरबहादुर देउवालाई लिएर गएर चितवनमा घन्टी चिन्हमा उठाएको भयो नि, अहिले देशको सबैभन्दा बढी भोट लिएर आउने मान्छे शेरबहादुर देउवा भन्थे। ओलीले घन्टी चिन्ह लिएर धनुषाबाट उठ्या भयो नि, ग्यारेन्टी के 57.88% भोट लिएर आएर जित्ने बेला यस्तो। ए बाबा कारबाही गरेर उम्मेदवार खारेज गरिएको छ र उक्त चिन्हमा आएको मतलाई काउन्ट हुँदैन, स्वतः बदर हुनेछ भनेर मौन अवधि सुरु हुनुभन्दा 4 घन्टा अगाडि खबर पठाएर हल्ला गरिसकेका ठाउँमा धनुषामा चुनाव भोट आएको कति? 21,000। अहिले मुद्दा खेपेर बस्नु परेको छ। मातृका यादवलाई तोक्ने कि 21,000लाई रोज्ने? त्यही एकले 2/3 पुगेन भन्नुपर्ने अवस्था छ। महावीर पुनको शरणमा जानुपर्ने छ।
निकै जटिल अवस्था छ।
जटिल अब 2/3 भन्न त पाइन्थ्यो नि, एकचोटि ट्याक्कै 2/3 ल्याएको भन्न पाइन्थ्यो नि त। अहिले त तपाईँको जिपिए 3.99 आयो जस्तो भयो क्या।
हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी गर्न पाइयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
नमस्कार।